ल नमस्ते, आनेगासे हो। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। र आज गणतन्त्र दिवस, सबैलाई शुभकामना गणतन्त्र दिवसको। अनि फाइनल्ली हाम्रो युट्युब च्यानलमा 5K subscriber पुगिसकेको छ है। तपाईहरुको यति माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद है। अझ मलाई भिडियो बनाउन अझ सपोर्ट मिल्नेछ है। तपाईहरुले अझ साथ सपोर्ट दिँदै जानुहोला। ल अनि learn Korean with Nijan, learn Korean with Nijan भनेर फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ है। ल आज चाहिँ अब म पढाइतिरै लागिहालेँ है। मुजिगेको बारेमा, इन्द्रेणीको बारेमा, मुजिगे भन्छ, इन्द्रेणीको बारेमा आज मैले लिएर आएको छु। ए चाहिँ यस्तो हुन्छ है, मुजिगे। मुजिगे भनेको इन्द्रेणी सबैलाई थाहा छ हैन। पहिले गाउँघरमा के अरे भगवानको धनुष त्यसो भन्थ्यो, इन्द्रेणी यस्तो चाहिँ हुन्छ है। इन्द्रेणीको बारेमा केही कुराहरू बुझाउन लागेको छु। यहाँनिर हेर्नुभयो भने तपाईँले यहाँनिर रङहरू देख्नुहुन्छ। यो जुन इन्द्रेणीका रङ चाहिँ 7 प्रकारको रङ हुन्छ इन्द्रेणीमा है। थासत होइन, इल्गोप खाजी भन्छ है। इल्गोप खाजी 7 प्रकारका रङ हुन्छन्। अनि यसको आकार चाहिँ फानवन भन्छ। फानवन भनेको आधा सर्कल आकृतिको हुन्छ हैन। पानी रोकिएपछि सूर्यको अपोजिट दिशामा देखिन्छ भनेर यस्ता यस्ता कुराहरू बुझ्दाखेरि भइहाल्छ। एक्जाममा सोधेको भनेर रिक्वेस्ट गर्नु भएर मैले यो लिएर आएको हो र यसको बारेमा थोरै बुझौँ है। ल मुजिगे भनेको इन्द्रेणी, मुजिगे इन्द्रेणी। मुजिगे नुन सोनागीगा खुचिन थुए एगा इन्नुन फान्दे फाङ्याङे आनुरे छाम्सी नाथानानुन इल्गोप खाजी सेकारे फानवन ह्यङ खोरिमिदा भन्छ। के रहेछ? मुजिगे नुन इन्द्रेणी चाहिँ सोनागीगा नेरिदा भनेको पनि के हो? पानी पर्नु हो नि त। सोनागीगा नेरिदा भन्नु नै के हो? फिगा ओदा, वर्षा हुनु, पानी पर्नु के। फिगा ओदा सोनागीगा नेरिदा हैन। अब यसमै सोनागीगा नेरिदा भनौँ भने पानी पर्नु भन्ने हुन्छ। तर यहाँनिर के भन्यो भने मुजिगेनुन इन्द्रेणी चाहिँ सोनागीगा पानी अथवा वर्षा, खुचिदा भनेको रोकिनु, खुचिदा, खोचिदा भन्यो भने चाहिँ मर्मत गर्नु भन्ने भयो। खोचिदा, खोचिदा चाहिँ मर्मत गर्नु, खुचिदा चाहिँ पानी रोकिनु, हिउँ रोकिनु हैन। यस्ता यस्ता कुराहरू रोकिनुलाई असिना भनेको, असिनालाई के भन्छ? उबाक। उबाक भनेको के हो? असिना। असिना पर्न रोकिनु, सबैमा खुचिदा लाग्छ के। अनि खुचिन थुए रोकिएपछि, भ्याश्री प्लस नरौन थुए भनेको ए पछि, खुचिन थुए रोकिएपछि हेगा इन्नुन सूर्य भएको फान्दे विपरीत अथवा उल्टो हैन, फान्दे विपरीत अथवा उल्टो फाङ्याङे डिरेक्सन अथवा दिशामा, दिशा अथवा डिरेक्सनमा हानुरे आकाशमा, हानुल भनेको आकाश है, हानुरे आकाशमा छाम्सी एकैछिन नाथानानुन देखा पर्ने इल्गोप खाजी हैन, 7 प्रकारको सेकारे रङको रूपमा फानवन यङ खोरिमनिदा आधा सर्कल आकृतिको एउटा हुक हो। बुझ्नुभयो? ल कस्तो हुँदो रहेछ भनेर बुझ्नु पर्यो तपाईँले। यो 7 प्रकारको रङ हुँदो रहेछ। अनि यसको आकार चाहिँ यहाँनिर हेर्नु त, पुरै सर्कल भनेको यस्तो भयो 360 डिग्री हैन, यसलाई आधी काट्यो 180 डिग्री, आधा भयो क्या फानयङ, यही भन्न खोजेको है। फानवन, फानवन भनेको आधा सर्कल, हाफ सर्कल भनेको क्या, हाफ सर्कल, हाफ सर्कल आकृतिको हुन्छ। एउटा सर्कललाई बिचमा काट्यो भने कस्तो हुन्छ त? यो 360 डिग्रीको सर्कल भयो, वृत्त भयो, यसलाई बिचमा काट्दाखेरि आधा बनाउँदाखेरि कस्तो भयो त? यहाँनिर हेर्नु त, यस्तो तरिकाले लाग्छ नि त, पुरै यस्तै त होइन, लगभग यस्तै यस्तै हुन्छ भन्न खोजेको क्या, आधा सर्कल आकृतिको हुन्छ भन्न खोजेको है। ए यसलाई मेटाइदिने हो भने लगभग यस्तै यस्तै भएन त, यस्तो यस्तो भयो है, आधा सर्कल आकृतिको भनेर बुझ्ने। ल फानुअनयङ आधा सर्कल आकृतिको खोरीम्निदा हुको। अनि फेरि त्यहाँनिर के भन्यो भने फिगा खुचीको नाम्यन पानी रोकियो भने, त्यही माथिकै कुरा छ, फिगा खुचिदा पानी रोकिनु, फिगा खुचिको नाम्यन पानी रोकियो भने थेयाङ अथवा हे भनेको सूर्य घाम है, थेयाङे अथवा हे घामको फ्यन्दै फ्यने, फान्दै फ्यने भनेको उल्टोपट्टि अथवा विपरीत दिशामा भनेको है, विपरीत दिशामा फोइम्निदा देखिन्छ। फानुअन मोयाङे आधा सर्कल आकृतिको येपुन्तिगा नाथानाजियो हैन, फानुअन मोयाङे आधा सर्कल आकृतिको येपुन्तिगा सुन्दर पेटी अथवा सुन्दर रिबन, रिबन कि रिबिन भन्दैन, सुन्दर रिबिन भन्न खोजेको क्या, त्यो यहाँनिर कपालमा बाँध्ने रिबिन जस्तै आकारको हुन्छ हैन, यहाँनिर पेटी जस्तै हुन्छ, यसको आकार हेर्नु त इन्द्रेणीको हो हैन, पेटी जस्तै भएन त यो। यसलाई नै के भनेको ती, ती भनेको पेटी अथवा रिबन भनेर पढ्ने। यहाँनिर हेर्नु त पेटी जस्तै छ अथवा त्यो बाँध्ने रिबन जस्तै कलरको कलरफुल छ भन्न खोजेको क्या। फानुअन मोयाङे आधा सर्कल आकृतिको येपुन्तिगा सुन्दर पेटी नाथानाजियो देखा पर्छ होइन र, नाथानाजियो देखा पर्छ होइन र। खुसेगुन त्यो रङ चाहिँ है, ती सातवटा रङ मध्येमा चाहिँ खुसेगुन त्यो रङ चाहिँ फोथोङ प्राय पालगाङ भनेको रातो, पालगाङ रातो। छुवाङ भनेको सुन्तला कलर, सुन्तला रङ, छुवाङ सुन्तला रङ भन्न खोजेको है। सुन्तला कलरलाई के भन्यो छुवाङ भन्छ। अनि नोराङ भनेको पहेँलो, नोराङ पहेँलो, पहेँलो रङलाई के भन्यो नोवाङ पहेँलो रङ। अनि त्यसै गरेर छोरोक भन्छ, छोरोक भनेको हरियो, छोरोक सेक भनौँ भने हरियो रङ भन्ने हुन्छ क्या, छोरोक हरियो है। मिनिङहरू याद गर्ने, पढ्न त के छ र। अनि फाराङ भन्छ, यो फाराङ भनेको चाहिँ निलो भन्ने अर्थ हुन्छ यसको चाहिँ, फाराङ निलो, फाराङ निलो। नामसेक भन्छ, नामसेक भनेको आकाशे रङ हुँदैन, आकाशे रङलाई चाहिँ के भन्यो नामसेक है। यो सबै मिनिङहरू याद गर्ने त। आकाशे रङ, आकाशे रङ भनेको नामसेक। अनि फोरी भनेको फेरि के अरे फोरी भनेको जौ पनि हो, फोरी भनेको बैजनी रङको पनि हो क्या, बैजनी है, फोरी बैजनी रङको। इल्गोप खाजी सात प्रकारको, फेरि हेरौँ त के के रङ रहेछ, एक एक गरेर बुझ्नु पर्यो नि त तपाईँले। ल खुसेगुन ती रङमा चाहिँ सातवटा रङमा चाहिँ फोथोङ प्राय, पालगाङ रातो, छुवाङ सुन्तला कलर, नोराङ भनेको पहेँलो हैन, छोरोक सेतो, फाराङ भनेको निलो, अनि नामसेक आकाशे रङ, फोरी बैजनी, ओहो फोरा चाहिँ हुनुपर्ने सरी है, फोरा बैजनी, फोरी भनेको त जौ, जौसँगै सम्झेछु नि त मैले, यसलाई चाहिँ फोरा पढ्ने, फोरा बैजनी इल्गोप खाजी सात प्रकारको सेगुरो रङको रूपमा फुरुम्निदा बोलाइन्छ। सारामदुरुन मानिसहरू चाहिँ यी मोसुबुल यो दृश्यलाई आजु छुवाम्निदा ज्यादै मन पराउँछन् है। यति कुरा बुझ्नुभयो भने मुवासी ध्यानमा राख्छ। इन्द्रेणीमा आठवटा रङ हुन्छ भन्यो भने त्यो एन्सर बिग्रिहाल्यो, किनभने सातवटा रङ हुने हो हैन। इन्द्रेणीमा कालो रङ पनि हुन्छ भन्यो भने त्यो पनि बिग्रिहाल्यो, कालो रङ छ त यहाँ छैन। अब इन्द्रेणी चाहिँ पानी पर्दा पर्दै देखिन्छ भनेर पनि राख्न सक्छ, पानी पर्दा पर्दै होइन, पानी रोकिएपछि होइन, त्यसरी बुझ्ने के सङ्भव मजाले बुझ्नुभयो भने एन्सर मिलाउन तपाईँलाई गाह्रो पर्दैन। ल मुजिगे भनेको इन्द्रेणी, मुजिगे नुन इन्द्रेणी चाहिँ सोनागीगा खुचिन्थुए है, वर्षा अथवा पानी रोकिएपछि हेगा इन्नुन सूर्य भएको अथवा घाम भएको फान्दे फाङ्याङे अपोजिट दिशा अथवा डिरेक्सनमा हानुरे आकाशमा छाम्सी एकैछिन नाथानानुन देखा पर्ने। इल्गोप खाजी सात प्रकारको सेकारे रङको रूपमा फानवनयङ आधा सर्कल आकृतिको खोरीइम्निदा हुको। फिगा खुछिगो नाम्यन पानी रोकियो भने थेयाङ सूर्य अथवा हे भनेको पनि सूर्य, थेयाङे सूर्यको अथवा घामको फान्देफ्यने अर्कोतर्फ अथवा विपरीतपट्टि फोइम्निदा देखिन्छ। फोदा भनेको हेर्नु, देख्नु, भेट्नु। फोदाको दा काटेर फोइदा प्यासिभ भयो अनि फोइम्निदा देखिन्छ। फानुवन मोयाङे आधा सर्कल आकृतिको येपुन्तिगा सुन्दर पेटी नाथानाजियो देखिन्छ होइन र? खुसेगुन त्यो रङ चाहिँ फोथोङ प्राय, पालगाङ रातो, छुवाङ सुन्तला कलर, नोराङ पहेँलो, छोरोक भनेको हरियो अनि फाराङ निलो, नामसेक आकाशे रङ अनि फोरा बैजनी रङ। इल्गोप खाजी सात प्रकारको सेगुरो रङको रूपमा फुरुम्निदा बोलाइन्छ। सारामदुरुन यी मोसुबुल मानिसहरू यो दृश्य आज छोआम्निदा ज्यादै मन पराउँछन्। मोसुब भनेको दृश्य भन्ने पनि हुन्छ अनि मोसुब र फुङसुब भनौँ भने के पनि हुन्छ? चलन। मोसुब र फुङसुब भनौँ भने चलन भन्ने पनि हुन्छ है, चलन। अनि कहिलेकाहीँ मोसुबलाई हामी के पढ्छौँ? दृश्य पढ्दाखेरि फुङग्यङ भन्ने हुन्छ, दृश्य फुङग्यङ है। अनि त्यस्तै गरेर ख्यङछी दृश्य अथवा सिन भन्न खोजेको, ख्यङछी पनि सिमिलर मिनिङमा मिल्छ है, याद गर्ने। ख्यङछी, फुङग्यङ अनि मोसुब भनेको के रहेछ? दृश्य है, सिन भनेको। अनि छोआ आधा भनेको मन पराउनु। तपाईँलाई म यसो यहाँ क्वेसन गराउँछु आज, थोरै केही टिप्सका कुरा गरौँ। नाउनसँग उल रुल आयो भने पछाडि भब आउनुपर्छ। भब भनेको चाहिँ छु छौँ छसिन बोल्न मिल्ने जति सबै के हुन्? भब हुन्। छु छौँ छसिन हैन, यो सबै के हो? भब हो। अनि नाउनसँग पार्टिकल इगा आयो भने पछाडि के आउँछ? एडजेक्टिभ आउँछ, क्रिया विशेषण। क्रिया विशेषण भनेको चाहिँ छ, जस्तै पिरो छ, पिरो छु होइन, पिरो छ। ह्यान्डसम छु म ह्यान्डसम छु छन चाहिँ, तर ह्यान्डसम छु भन्न मिल्दैन मैले, तपाईँहरूले ह्यान्डसम छ भन्नुपर्छ हैन। अब के भयो? मसितामा पनि छ नै बोल्नु पर्यो क्या। अब पिरो छु होइन, पिरो छ। अमिलो छु होइन, अमिलो छ। आज मौसम गर्मी छु भनिन्छ त? भनिँदैन। आज मौसम गर्मी छ हैन। छ बोल्न मिल्ने जति सबै के हो? क्रिया विशेषण हो, याद गर्ने टिप्स हो यो तपाईँहरूलाई। अनि छु छौँ छसिन सबै बोल्न मिल्ने चाहिँ त्यो के हो? भब। म पढ्छु, हामी पढ्छौँ, उनी पढ्छिन्, तपाईँ पढ्नुहुन्छ, सबै बोल्न मिल्ने चाहिँ के हो? भब हो क्या। नर्मल्ली यसरी छुट्याउने क्रिया विशेषण अनि क्रिया छुट्याउन आएन भने यसरी छुट्याउने है। अब तपाईँलाई मैले कुरा गर्न खोजेको चाहिँ के हुन्छ भने नाउनसँग उल रुल आयो भने पछाडि के आउनुपर्छ भने याद गर्ने छोआ हादा। नाउनसँग उल रुल आयो भने पछाडि के आउनु पर्दो रहेछ? छोआ हादा। अरूसँग होइन है, नाउनसँग उल रुल। अनि त्यसै गरेर नाउनसँग पार्टिकल इगा आउँछ भने त्यति बेला तपाईँले के लाउनु पर्यो? छोत्था। पार्टिकलले छुट्याउने है। नाउनसँग पार्टिकल इगा आयो भने पछाडि के आउनुपर्छ? के लाउनुपर्छ? छोत्था। यति कुरा याद गर्नु त। नाउनसँग उलरुल आयो छोआ आधा लगाउने, नाउनसँग इगा आयो छोत्था लगाउने। ल क्वेसनमा जाउँ। यो कुरा बुझ्ने, स्क्रिनसट गर्ने, कहिलेकाहीँ आइदिन्छ क्या, कसको भाग्य कति बेला आउँछ त्यो थाहा हुन्न। कुनैलाई सजिलो आउँछ, कुनैलाई कहिलेकाहीँ गाह्रो आउँछ, हो थाहा छ। छनुन म चाहिँ फोमी वसन्त ऋतु अब एकमा राखिन्छ।
छोआयो। अनि दुईमा राखिदिन्छ छोआयो। अब यति बेला के लाउनु पर्यो तपाईँले? म चाहिँ वसन्त ऋतु, मलाई चाहिँ वसन्त ऋतु राम्रो लाग्छ, म चाहिँ वसन्त ऋतु मन पराउँछु। अब के गर्ने? पार्टिकल हेर्ने। यहाँनिर हेर्नु त, फोमी, फोममा वसन्त ऋतु नाउन हो, यसमा पार्टिकल इगा आयो क्या। यहाँ पछाडि पार्टिकल के आयो? इगा आयो। भनेपछि तपाईँले अब के लाउनु पर्यो? नाउनसँग पार्टिकल इगा छ भने छोथा, उल्रुल छ भने फेरि के भयो? छोआदा। छनुन फोमी म वसन्त ऋतु छो आयो हुन्छ है, याद गर्नुभयो। अब यसलाई नै अलिकति चेन्ज गरौँ त यसरी। छनुन फोमुल ड्यास एकमा छोआयो, दुईमा छोआहेयो। अब चाहिँ के लाउनु पर्यो? छनुन फोमुल, फोम हैन, नाउनमा के लाग्यो? उलरुल लाग्यो के। नाउनसँग उलरुल लाग्छ भने के? छोथा, के अरे छोआदा भनेपछि के भयो? दुई भयो। म चाहिँ वसन्त ऋतु छोआयो मन पराउँछु है। तपाईँले यसलाई यो ग्रामरलाई एकदम ख्याल गर्ने, अनि कहिलेकाहीँ तपाईँलाई एन्सर चुज गर्न पनि मद्दत गर्छ। के बुझ्नु पर्यो तपाईँले? नाउनसँग के इगा पार्टिकल आयो भने पछाडि के आउँदो रहेछ? एडजेक्टिभ अथवा क्रिया विशेषण आउँदो रहेछ, अथवा छोथा कि छोआदा आउने भयो, छोथा आउने भयो है, छोथा पार्टिकल आउने भयो, यो याद गर्नु पर्यो। अनि नाउनसँग पार्टिकल उलरुल आउँछ भने पछाडि भब अथवा छोथा कि छोआदा, छोआदा आउने भयो, छोआदा, यसरी बुझ्नु पर्यो क्या। सिल्था कि सिरो आधा आउँछ, सिरो आधा। सिल्था चाहिँ एडजेक्टिभ, सिरो आधा चाहिँ भबमा लाउनु पर्छ क्या तपाईँले, बुझ्नुभयो? छोथा एडजेक्टिभ, छोआदा भब, त्यसरी बुझ्ने। अब योसँग सम्बन्धित आयो भने बिगार्नुहुन्न जस्तो लाग्छ है, त्यस्तो गाह्रो छैन, नोट बनाएर ल्याइराख्नु पनि पर्दैन, एकताल टिप्नै याद गरिहालिन्छ। नाउनसँग उलरुल भब, नाउनसँग इगा एडजेक्टिभ। साम्गे थाङ्गी छोआयो, छोआयो, साम्गे थाङ्गी छोआयो, साम्गे थाङ्गुल छोआयो, उलरुल छोआदा, इगा छोथा, बुझ्यो? ल आजलाई यति नै गरौँ। टाइम भएसम्म अझ म अझ ल्याउने कोसिस गर्छु। अब मेरो पनि कामहरू धेरै हुन्छ, त्यही कारणले मात्रै हो। ल यति माया गरिदिनु भएकोमा म एकदम खुसी छु है। ल आज यति नै गर्न चाहन्छु। धन्यवाद। खामसामनिदा।